केटा खेलाडी जस्ती रहेछ, छोरी चाहिँ काँडो सत्य हुन्थे।
मुटुले ठाउँ छोडिदिन्छ, बाँच्ने रहर मरिदिन्छ।
म जस्तो भइदिए भए त्यसरी थला परेर बस्नुभन्दा कि झुन्डिन्थे कि आफै मेटासी खाएर बाटो लाग्थे।
मुटुले ठाउँ छोडिदिन्छ, बाँच्ने रहर मरिदिन्छ। आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त। आफन्त।
दाई, धेरै गाह्रो भयो तपाईँलाई?
गाह्रो हो बाबु, अस्तिको भन्दा पनि झन् गाह्रो हो। अब त म मर्छु कि क्या हो।
के भन्नुभएको दाई त्यस्तो? निको भइहाल्छ नि। अनि छोरी खै त?
झाँक्री बोलाउन गयो कि अहिलेसम्म आएकी होइन। झाँक्री नभेटेपछि त खुरुक्क आगो भइहाल्थ्यो नि। अब बाख्रा पनि पकाइसकेँ, त्यसलाई घाँस हालिदिनु पर्ने।
कता पुगिरहेको होला झाँक्री, के भेटिएला र? कि स्वास्थ्य चौकी जाने दाई?
अस्पताल गएर के गर्नु, जति औषधि खाए पनि निको हुने होइन।
निको हुँदैन भनेर बस्न त भएन नि दाई, जचाउन त पर्यो नि।
बिस्तारै निको होला नि बाबै।
ल दाई, त्यसो भए म जान्छु, छोरी आएपछि सल्लाह गर्नु, स्वास्थ्य चौकी चाहिँ जानुपर्छ।
ल ल भान्जा।
ल दाई ल।
बरु यो भाइ यो घाँस चाहिँ हालिदिएर जा है।
ल म घाँस हाल्दै जान्छु।
म बिरामी भएको यत्र दिन भयो, दाजु बिरामी छ भने हेर्न अहिलेसम्म भाइ आएको थिएन। आज के भन्न आएको थियो कुन्नी?
ओइ जङ्गे, हिजो गाउँमा एउटा राम्री केटी आएको रहेछ यार, खोइ कसकी छोरी हो कुन्नी?
हो र? अनि जसकी छोरी भए पनि तँलाई चाहिँ किन चाहियो नि?
खै खुब यसलाई चासो हुन्छ, जसको छोरी आए पनि।
त्यस्तो होइन कि केटा हो, त्यो केटी साँच्चीकै राम्री छ के। बरु तिमीहरू दुईजना मिलेर त्यो कसकी छोरी रहेछ पत्ता लगाऊ त।
अँ हो, त्यही काम बाँकी छ। को केटी कसकी छोरी, कसकी छोरी कसकी बुहारी, खोजी नीति गर्ने।
कस्तो रहेछ जङ्गे पनि, तँलाई सबैको छोरीबारी मैले खोजी नीति गर्दै हिँड भनेको हो र त्यो केटी पो मन पर्या भएर यसो खोजी नीति गर पो भनेको त।
ओइ के भयो, सोलाउन पो थालिस् त?
होइन, ऊ त केटी हो के मैले भनेको, मैले मन पराएको त्यही केटी हो।
हो र? त्यसो भए जाउँ न त्यहीँ भेटेर कुरा गरौँ।
हो र, गएर सोध्ने, फेरि झापड खाइयो भने नि।
ठिक्क पानी मरेर मन पर्यो नि भन्छस्, अगाडि पर्न पनि डराउँछस्, अझ यस्तो पनि छोरा मान्छे, मलाई त लाज लाग्यो यार।
यसले त मेरो बेइज्जती गर्ने भयो यार। जाउँ हिँड जङ्गे।
ए म जान्न, जाऊ तिमीहरू दुईजना।
जाउँ न त जाउँ, साथीको लागि यति पनि गर्न सक्दैनस्? हेलो, कसको छोरी हो तिमी? के हो तिम्रो नाम?
जसको छोरी भए नि जे नाम भए नि किन चाहियो?
भन न भन, तिमी मलाई साह्रै मनपर्छ, बरु तिम्रो घरमा कुरा गरेर हात माग्न आउला नि, होइन जङ्गे?
त्यही त नि।
तैँले माग्नु पर्दैन, मैले आफै दिएँ, भयो कि फेरि दिउँ?
केटी देख्यो भन्दैमा यसरी बाटोमा हिँड्ने मान्छेलाई जिस्काउने काम नगर्नु।
मैले नजाउँ भनेकै थिएँ, बेकार केटीको हातबाट झापड खाइयो होइन?
यो मुखले गर्दा यार बेकारमा झापड खाइयो कि।
ए अब एक झापड खाँदा पनि किन डराएको? जाउँ।
ए तपाईँ आइपुग्नु भयो? कुरा गर्नुभयो त दाइसँग? अनि कहिले पास गरिदिने रे त्यो हाम्रो जिउनी खेत?
कुरा गरिनँ मैले त। दाइलाई अलिक बढी नै च्यापेको जस्तो लाग्यो, धेरै नै सन्चो नभएको रहेछ। यस्तो बेलामा नि के कुरा गर्नु भनेर मैले त कुरै गरिनँ।
हेर न यो मान्छेको बुद्धि, चाहिने काममा भन्यो भने काहीँ बोल्न सक्दैन। कस्ता कस्ता नामर्दा पनि हुँदो रहेछन्। भरे फ्याट्ट मान्छे मरिहाल्यो भने कसरी लिम्ला भनी सोचेको होला कि त्यो दाईको छोराछोरीलाई दाइजो छोड्ने विचार हो कि? यो मान्छेको पारा ठिक लागेन, बरु म आफै जान्छु। किन तानेको फेरि? आफू गएर पनि बोल्न नसक्ने, म गएर कुरा गर्छु भनेर उठेको पनि तानेर लडाउन खोज्छ।
के रिसाइरह भने दाइलाई अलि निको भएपछि म आफै गएर कुरा गर्छु।
के कुरा गर्नुहुन्छ? दाईको छेउमा गएपछि भिजेको मुसा जस्तो लुत्रुक्क परेर आउनुहुन्छ, अझ ठुलो कुरा गर्ने।
दाइको यस्तो अवस्थामा के अंश कुरा गर्नु भनेर केही नभनी आए। सरिताले पछि खान नदिनु भयो।
नानी, ए नानी।
हजुर दाइ, तपाईँ त कस्तो ढिला गर्नुभएको। म बिहानै गएको थिएँ तपाईँको घर, तपाईँलाई भेटिनँ अनि फर्केँ।
त्यही त नानी, पल्लो गाउँतिर गएको थियो। घर आइपुग्दा त मोहिनी नानी आउनुभएको थियो, बालाई साह्रै गाह्रो भएको छ, पठाइदिनुहोस् है भन्दै हुनुहुन्थ्यो, भन्न थालिन् बुढियाले। अनि म त त्यही भएर हिँडेँ नानी।
हो नि दाइ, बालाई साह्रै गाह्रो भएको छ, तपाईँले हेरिदिनु भयो भने केही थाहा हुन्थ्यो कि भनेर, नत्र स्वास्थ्य चौकी लानु पर्ने हो कि।
खै त नानी, बा कहाँ सुत्नु भएको छ? म हेर्छु नि।
बा पल्लो कोठामा हुनुहुन्छ दाइ।
ए हो र नानी, खोइ दुईटा बाटेको धुप ल्याउ त।
हस् दाइ। ल।
लाइटर पनि ल्याउ नानी एकचोटि। ल लाइटर राख।
हस्।
दाइ, हजुरलाई त निकै पो गाह्रो भयो कि के हो?
खै बाबु, अस्तिको भन्दा पनि झन् गाह्रो भएर आएको छ। एक मुठी प्राण जान नसकेर साह्रै गाह्रो भयो।
होइन, के भन्नुहुन्छ दाइ पनि। खोइ नारी ल्याउनुहोस् त हेरौँ। खै दाइ, खासै केही लागेको छैन, तैपनि म एकचोटि पिचास मसानहरूलाई धुप अक्षता चाहिँ दिन्छु। दाइ, हजुर स्वास्थ्य चौकी चाहिँ जानुपर्छ, फेरि त्यहाँबाट पनि जिल्ला अस्पताल जानुपर्ने हुनसक्छ।
नानी, ए नानी,
हजुर दाइ।
खोइ बा अलिकति अक्षता लिएर आऊ न। ल छिट्टो गरेर ल्याउ त नानी।
दाइ लिनुहोस्।
ए ल्यायो नानी।
अँ ल्याएँ।
ल दाइ, म यसो अन्साइ पन्साइ गरिदिन्छु यहाँ, अहिलेलाई आत्तिनु पर्दैन, बिस्तारै ठिक हुन्छ, तर स्वास्थ्य चौकी चाहिँ जानै पर्छ। धुप पनि अब यहाँ कचोर्दै जस्ता तस्तै बनाइदिनुपर्छ है। वास्तवमा शिरदेखि पाउसम्म। ल दाइ, सकेसम्म निको भइहाल्छ, भएन भने नि अब स्वास्थ्य चौकी चाहिँ जानै पर्छ, अहिले चिन्ता गर्नु पर्दैन। ल नानी, अहिलेलाई मैले अन्साइ पन्साइ त गरिदिएको छु, तर भोलि बिहान उज्यालो हुने बित्तिकै बुवालाई स्वास्थ्य चौकी चाहिँ लानुपर्छ है।
हो र? हुन्छ दाइ।
ल दाइ, अहिले म लाग्छु पनि, बुढा मान्छे मनमा धेरै कुरा खेलाउनु हुँदो रहेछ, त्यति धेरै कुरा खेलाउनु हुँदैन नि।
दाइ खाना खाएर जानुहोस् न, खाना पाकिसकेको छ।
होइन नानी, पर्दैन, घरमा तिम्री भाउजूले ढिँडो पानी बसालिसके, छिट्टो आउनु भनेकी छे, म जान्छु।
एकछिन पर्खनुहोस् त।
ल किन र नानी?
दाइ यो भेटी लिनुहोस्।
होइन पर्दैन नि नानी,
लिनुहोस् न।
पर्दैन भनेको।
होइन लिनुहोस्।
नमस्ते सूर्यनारायण भगवान। गोमा ल जल राख,
हस्, लिनुहोस् चिया।
ल तिमी पनि खाऊ।
हुन्छ।
गोमा, आज म यसो पल्लो गाउँतिर पुगेर आउँछु। हिजो जान्छु भनेर हिँडेको, बाटोमा केटाहरू भेटेर अल्मलाइदिएँ, त्यतिकै फर्केर आएँ।
हुन्छ हुन्छ, गइसो। हजुरको कामै त्यही त हो नि, वल्लो गाउँ पल्लो गाउँ डुल्ने हिँड्ने।
ल ल तिमी धेरै नकराऊ। आफ्नो आफन्त इष्ट मित्र छर छिमेक गाउँ घर भेट्नु पर्दैन त, म भेटेर आउँछु। ल यो गिलास राख।
हस्।
ल म एकचोटि खेतमा पनि गएर आउँछु, अनि आउँदाखेरि त्यो जङ्गलबाट दाउरा पनि अलि लिएर आउँछु।
ल ल गएर आउनु, आएर फेरि खाना खाएर दाइलाई ओडामा लिएर जानुपर्छ। अनि ओडाको मान्छे साँची राखेर अहिले हामीले खेती गर्न मिल्ने गरेर केही समयपछि पास गर्न मिल्ने गरेर बलियो कागज बनाएर सही छाप हानेर लिएर आउनु।
ओहो सर नमस्ते।
नमस्ते, कता हिँड्नुभएको हरिजी?
म त्यहाँ खेतसम्म पनि जाउँ अनि माथि जङ्गलबाट अलि दाउरा पनि लिएर आउँ भनेर हिँडेको।
ए हो र, अनि दाइ त साह्रै बिरामी हुनुहुँदो रहेछ नि है?
बिरामी त छन् दाइ, तर आफू पनि कहिले कता कहिले कता जानै पाएको छैन दाइकोमा।
यसो समय मिलाएर जानुपर्छ नि त। आफ्नै दाई एउटै आमाको कोखबाट जन्मिएको, तिमी सानो हुँदा यही दाईले कति दुःख अनि माया गरेर हुर्कायो होला। तिमीलाई सानैमा बाबाआमाले छोडेर जानुभयो, अहिले दाई थला पर्दा त तिमीले हेर्नु पर्यो नि। बिचरा एक्लो छोरी छिन्।
हुन त हो सर, पैसाको लोभमा छोरालाई सहर पठाएका छन्। बुढेसकालमा कति लोभ लागेको हो कुनी। आफू थला पर्दा त छोरालाई बोलाउनु नि, छोरोले जहाँ जहाँ लगेर जे जे गरे नि गरिहाल्थ्यो नि। अब के गर्नु, आफू पनि आफ्नो व्यवहारमा फसेको छु, तैपनि भ्याएको बेला त गइरहेको छु।
ए हो र, ल ल हरिजी, म अहिले जान्छु।
हुन्छ सर। अनि हजुर टाढै हिँड्नुभएको?
म यसो त्यहाँ परसम्म पुगेर आउँ कि भनेर हिँडेको।
ए हस् सर, हस्।
ए, घरमा त काकी पो हुनुहुँदो रहेछ, बाहिर भाँडा माझिरहेको। काका भएको भए बोलाउन पनि सजिलो हुन्थ्यो। काकीको फेरि बिहान बिहानै तितो वचन सुन्नुपर्ने हो कि। त्यत्तिकै पनि के फर्किनु, बाबालाई स्वास्थ्य चौकी लानुपर्ने छ। काकाले भएको भए बोकेर लगिदिनुहुन्थ्यो। होस्, काका कहाँ जानुभएको छ एकपटक सोध्छु, आफूलाई खाँचो परेको छ, के गर्नु। काकी, काका हुनुहुन्न?
छैन, किन र, के भएर काकालाई खोजेको?
के हुनु र काकी, बाबालाई साह्रै गाह्रो भएको छ, काकाले स्वास्थ्य चौकी पुर्याइदिनुहुन्थ्यो कि भनेर सोध्न आएँ कि।
अब पुऱ्याउनु त हुन्थ्यो होला नि, के गर्नु, फुर्सद छैन। काका त खेततिर जानुभएको छ, खेतबाट आएर खाना खाएर मेलातिर जानुहुन्छ। आज र भोलि मेला उठेको छ, पर्सि पनि खोइ कसको दाउरा चिर्न जाने भनेर सुनेको थिएँ मैले। अनि तेरो दाइ आएन, सहर गएर पैसाकै घर बनाएर बस्न लाग्यो कि क्या हो? बाउ बिमारी हुँदा पनि घर नफर्केको कि घरै माया मारेर सहरतिर पैसा थुपार्न लागि परेको हो र? साँच्चै अर्को कुरा, जिउनी भाग खेत चाहिँ यसपालिदेखि हामी कमाउँछ अरे भन्दै तेरो बाउलाई। अनि हामीले पाउने चाहिँ कहिले हो? काकाको नाममा पास गरिदिनु रे भन्नु। के थाहा, बिमारी मान्छे भोलि जे पनि हुन सक्छ नि। तलमाथि भयो भने तेरो दाइले मेरो बाउको नामको जग्गा भन्ला फेरि।
लु काजी साहब नमस्कार।
नमस्कार भाइ, आरामै छौ तिमी?
आरामै छु काजी साहब। अनि कता टाढा हिँडिसकेको?
होइन भाइ, त्यहाँ तलको ठुल्दाई साह्रै बिरामी हुनुहुन्छ अरे, एकचोटि भेट्नलाई जान लाग्यो।
हो नि काजी साहब, मैले पनि सुनेको थिएँ, जानै पाएको छैन। यसो समय मिलाएर जाउँ भनेको कहिले कता कहिले कता फुर्सदै नहुने, जानै पाएको छैन।
हो र? त्यसो भए दाजुभाइ गफ गर्दै सँगै जाउँ न त।
जान त हुन्थ्यो नि काजी साहब, म एकछिन तल गोठतिर हिँडेको, भ्यायो भने वस्तुलाई घाँस पानी दिएर आउँछु, अनि त्यही भेटौँला।
हुन्छ त्यसो भए म हिँडेँ है त अहिले।
हस् काजी साहब।
ओ देवराज, के हो पुरै टोलाएर बसेको छस् त? अस्ति त्यो केटीको झापडले सातो गयो के हो? ओए, हामीसँग रिसाइसक्यो के हो?
अब यो मुकुलेसँग रिसाए पनि मसँग त नरिसान यार, मैले त नजाउँ भनेकै थिएँ नि। त्यो मुकुलेले तानेर लग्यो, त पनि त्यतिखेर त खुब तातिएका थिइस् त, चम्की चम्की। अनि अहिले चाहिँ केलाई रिसाएको नि?
कहाँ रिसा छैन के यार, तनाव भएर बोल्नु मन लागेन, त्यसैले चुप बसेको हो के।
अनि के तनाव भयो भन्न त, चुप बसेर हुन्छ?
साथीभाइ के को लागि त? सुख दुःख पीर मर्का सेयर गर्दैनस् भने। सुख दुःख पर्दा आफ्नो आफन्त दाजुभाइ भन्दा आफ्नो साथीभाइ नै काम लाग्छ, यो कुरो बुझेस्?
बुझेको छु, त्यही भएर त मेरो आफ्नो आफन्त दाजुभाइ भन्दा तिमीहरू साथीहरूसँग नजिक छु।
अनि भन्न त के भयो, के को तनाव भयो?
के हुनु नि यार, जन्मेर यत्रो भयो, आजको दिनसम्म जन्म दिने बाबाआमाले त एक चड्कन हान्न सकेका थिएनन्। त्यो कुन्नी कसको छाउरी हो, मैले राम्रै कुरा गर्दाखेरि पनि झापड हानेर गएँ यार। मन पर्यो तिम्रो घरमा माग्न आउँछु नै भनेको त थिएँ नि, त्यसलाई मैले जबरजस्ती गरेको त थिइनँ नि, हामीले छोएको पनि थिएन यार। बेकार कुटे खायो। मेरो घरमा बाबाआमाले थाहा पाउनु भयो भने मन कति दुखाउनुहुन्छ होला।
ए यस्तो शान्तिने कुरामा पनि के मन दुखाइरहेको, निराश नहो के, अब त खुसी हो।
ए किन खुसी हुने म? कि त्यो केटीसँग बिहे गरेर तैँले मेरो
किन बे गराउनु मैले तेरो, तँ आफै गर्न अब।
कसरी नि चिन्नु न जानु झापड खायो, तँ आफै बिहे गर भन्छस्, कहाँ खोज्न जाने हो र बिहे गर्नलाई?
त्यो केटीलाई खोज्न कहीँ जानु पर्दैन, काजीको घर गए पुग्छ।
काजी?
हो काजी, त्यो केटी काजीको छोरी रहेछ। अस्ति तैँले पिटाइ खाएपछि म आफैले पिटाइ खाए जस्तो अनुभूति भयो। मैले गर्दा देवराजले पिटाइ खायो भनेर मलाई रातभरि निन्द्रै लागेन। अनि बिहानै उठेर मासतिर गएको, काजीको घरमा दाँत मोल्दै गरेको देखेँ। अनि बाटोमा एकजना भाइ भेटेँ, को हो भनेर सोधेको त्यो भाइलाई काजीको छोरी भन्यो। अझै अस्ति भर्खर विदेशबाट आएको रे।
त्यो साँच्ची काजीकै छोरी हो त?
हो के, नपत्ता हेर्न जाउँ न त, नत्र वरिपरिका मान्छेलाई सोधौँला।
ठुल्दाई, ए ठुल्दाई,
को
म त्यही पल्लो गाउँको काजी भाइ।
काजी पो आएछ। ल बस बाबु बस। कता पुगिहाल्नु काजी?
म यसै गाउँ घुम्दै थिएँ, ठुल्दाई बिरामी भनेको सुने, एकचोटि भेटेर जाउँ न त भनेर पसेको नि हजुर कहाँ। अनि दाइ धेरै थला पार्नुभयो है, के भयो तपाईँलाई?
खै काजी भाइ के भयो के भयो? अब मेरो पनि यस लोकमा भोगभाग सकिन लागेको जस्तो छ। श्रीमती पनि थला परेर यसरी नै गइन्। अब मेरो पनि दिन आयो जस्तो छ।
हेत्तेरी दाइ, के बोल्नु भएको? अझै 50 वर्ष त यही लोकमा बस्नुपर्छ।
खै काजी भाइ के हुन्छ के हुन्छ, ढल्केको उमेर, यो बुढो शरीरलाई एक मुठी सासले कहिले छोड्छ थाहा छैन।
हेत्तेरी दाइ, किन हरेस खानु भएको? अलिअलि दुःख बिराम त सबैलाई भइहाल्छ नि, नआत्तिनुहोस् न। अझै 20-50 वर्ष तपाईँलाई के पनि हुँदैन, ढुक्क हुनुहोस्। औषधि खाइरहनु भएको छ, खाइरहनुहोस्, निको हुन्छ।
औषधि त खाइराखेको छु, खानु मन चाहिँ पटक्कै लाग्दैन, घाँटी बडै छिर्दैन। तैपनि छोरीले कर गरी गरी खुवाउँछ, यति यति खाने गरेको छु।
अनि नानी खोइ त देख्दिनँ, कता गएकी छिन्?
खै गोठतिर वस्तुलाई घाँस पानी गर्दै हो नि, बिचरा एक्लै छ, त्यसले पनि कतातिर भ्याओस्। वस्तु भाउ खेतीपाती सबै हेर्नु पर्यो। आफू थला नपरेको भए कमसेकम वस्तु भाउ त हेरिदिन्थे, उसले खेतीपाती त गर्नु भ्याउँथे। अब आफू थला परिहाल्यो, उठेर हिँड्ने होती भएन।
त्यो एक्लीले कतातिर मात्रै भ्याओस्।
अनि दाइ, सहर गएको छोरालाई बोलाएको भए हुन्थ्यो नि त। घरमा यस्तो अप्ठ्यारो छ, तपाईँ बिरामी भएको बेला यसो छोरालाई बोलाउनु भएको भए भइहाल्थ्यो नि। अहिले छोरो घरमा भएको भए गाह्रो साह्रोमा सजिलो हुन्थ्यो नि।
आइज त भनेकै हो नि, तिर्नुपर्ने त्यत्रो ऋण छ, अलिकति कमाएपछि आउँछु नि बा भन्छ। सबै व्यवहार त्यसकै थाप्लोमा छ। आमालाई औषधि उपचार गर्दा लागेको ऋणले त्यसलाई छटपट्टि बनाएको छ। छोरीको पनि उमेर पुगिसक्यो। पोहोरको साल राम्रो कुल घरान छोरीको हात माग्न आएको थियो। छोरीले म अहिले बिहा गर्दिनँ बा भनिन्। हुन त दाइ चैनीको बिहा पनि भएको छैन, त्यो त छोरो मान्छे हो, सहरतिर बस्छ, आफ्नो लागि कोही न कोही त खोजेर ल्याउला नि। आफूले चाहिँ छोरीको व्यवहार सकेर मर्नु पाए हुन्थ्यो भनेको भाइ, छोरी मान्दिन।
बा यस्तो बिरामी भएको बेलामा कसरी छोरीले बिहा गर्न मान्छ त दाइ? अब तपाईँ निको भएपछि कुरा गर्नुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस्, अनि त बिहा गर्न मानिहाल्छ नि। उसले पनि त आफ्नो लागि केही सोचे कि होला।
खै भाइ।
केटा हो, हिजोसम्म यो गालामा चुम्बन मात्रै परेको थियो, आज आएर त्यो काजीको छोरीले चट्कन हानी। अब यसको हिसाब किताब यो देवराजले राम्रैसँग गर्छ कि कसो केटा हो?
हो हो, गर्नुपर्छ।
जाउँ।
काजी साहब, ए काजी साहब, होइन को हुनुहुन्छ घरमा?
ए काजी,
होइन, निस्किनु भने सुन्नु भने के हो?
हाम्रो साथी देवराजलाई तिमीहरूको छोरीले थप्पड हान्ने, त्यहाँसम्मको तिमीहरूको हिम्मत? को छ घरमा? बाहिर निस्क्या।
को?
म देवराज,
म मुकुले।
म जङ्गे।
ए अनि के भयो त? हुलै बाँधेर आछौ त।
तपाईँको छोरी कहाँ छ?
हो, कहाँ छे?
कहाँ थिए?
मेरो छोरी जहाँ भयो नि किन चाहियो तिमीहरूलाई?
अस्ति बिना कारण तपाईँको छोरीले झापड हानी, आजको दिनसम्म मेरा बाबाआमाले नछोएको यो गालामा तपाईँको छोरीले बिना कारण मेरो गालामा झापड हानी। त्यसैले सम्झाउन आएको, सम्झाइदिनुहोस् तपाईँको छोरीलाई।
मेरो छोरी अस्ति भर्खर मात्र विदेशबाट आएकी, त्यतिकै त झापड हानिन। भन् तिमीहरूले मेरो छोरीलाई के गरिस्?
होइन एक कजिनी साहेब नि, तपाईँकी छोरीले विदेशबाट सिकेर आएको संस्कार यही हो? हाम्रो यो देवराजले के त्यस्तो गरेको थियो र झापडै हान्नुपर्ने?
तपाईँको छोरीले हाम्रो देवराजलाई हान्दै गर्दा देवराजको हातमा दही जमेको थियो, त्यहाँ जे पनि हुन सक्थ्यो, बुझ्नुभयो?
अनि अर्को कुरा, आमा चाहिँ अझै पनि दुई चारवटा केटा खेलाउरी जति रहेछ, छोरी चाहिँ काँडा सधैँ हुन्थे कि कसो केटा हो?
के भनिस्?
फक, यसको हिसाब किताब म राम्रैसँग गरौँला कि कसो केटा हो? जाउँ हिँड।
त्यही त भनेको नि।
बा, स्वास्थ्य चौकी जाउँ हिँड्नुहोस्। हिजो झाँक्री दाइले पनि स्वास्थ्य चौकी लानु भन्नुभएको छ।
म हिँडेर जान सक्दिनँ बा, बरु तिम्रो काकालाई बोलाएको भए उसले लगिदिन्थ्यो कि।
बोलाउन त गएको नि बा, काकीले भन्नु नभन्नु वचन लाएर पठाइन्। आपत परेको बेलामा आफन्तीले दिएको चोट सँगालेर बसेकी छु। समय आएपछि एक दिन फिर्ता गर्नेछु। हिँड्नुहोस् बा, म जसरी भए पनि तपाईँलाई स्वास्थ्य चौकी पुर्याउँछु।
के भनेकी छोरी तिमीले? छोरीलाई गोडा लायो भने त निधारमा खुट्टा राखेर ढोग्नु पर्छ। म छोरीको बुई कसरी पर्छु? म जाँदिनँ छोरी, बरु तिमी गएर औषधि लिएर आइदेऊ।
बा, बिमारी भएको बेलामा नसकेको बेलामा यस्तो कुरा नगर्नुहोस्। आज सँगै गएर जाँचेर औषधि लिएर आउँ, फेरि पछि भएन भने हेरौँला।
त थकाइ लाग्यो, गाह्रो भयो।
ए आइपुग्नु भयो? कस्तो छ त ठुलो दाइलाई?
कस्तो हुनु नि, साह्रै गाह्रो अवस्थामा हुनुहुँदो रहेछ। यसपालि बुढाले त आफ्नो आफन्त इष्ट मित्र सबै छोडेर जालान् जस्तो लाग्यो मलाई त। बिचारी ती नानी बिरामी बाउलाई हेरुन् कि वस्तु भाउ हेरुन् कि खेतीपाती हेरुन् कि, साह्रै गाह्रो छ ती नानीलाई।
त्यति गाह्रो भएपछि त ती नानीले सहर पसेको दाइलाई बोलाएको भयो नि त हुन्थ्यो नि त।
बोलाउँथे होला नि, बोलाउन त रेन्ट तिर्नु पर्छ अरे भन्थे, बाध्यता होला नि तिनको।
अनि ती दाइको भाइ पनि छन् होइन र?
छन् नि छन त, भएर के गर्नु, पुणेको जुन जस्तो बेला बेलामा झुल्किन आउँछन् रे। बुहारीले नाकमुखै देखाउँदैन भनेर भन्दै थिए दाजैले।
यस्तै हो आफ्नो आफन्त भनेको, बरु नचिनेको को को परे मान्छे काम लाग्न सक्छ। आफन्त भनेको यस्तै हो, माथि चढ्दा खुट्टा तान्ने, तल झर्दा बल्ल खाइस् भन्ने। धनी भयो आफूभन्दा कमजोर दाजुभाइ आफ्नो आफन्तलाई हेप्ने, बोल्दा पनि गरिबी सरला जस्तो व्यवहार देखाउने, यही हो आफन्त भनेको।
ए गाउँमा के भने कि सबै आफन्त कहाँ त्यस्ता हुन्छन् र? यहाँ मलाई हेर्दा मेरो आफन्त म भनेपछि हुरुक्कै हुन्छन्।
अरूभन्दा हामी कमजोर भएको भए अनि चिन्नुहुन्थ्यो आफन्त।
ल गोमा पनि धेरै नगरौ, जाऊ भित्र गएर चिया बनाएर लिएर।
ओहो हरिदाई नमस्ते। अनि दाउरा बोकेर आउनु भएको छ त?
नमस्ते। हो, अलिकति यसो दाउरा लिएर आएको, घरमा दाउरा सकिएको थियो अनि यसो अलिअलि पाइयो, यही एउटा ठुटो पाइयो अनि लिएर आएको।
अनि तपाईँको दाइ त साह्रै बिरामी पो हुनुहुँदो रहेछ है।
अँ बिरामी त छन् दाइ, के भएको कुन्नी, कहिले निको हुँदैन, के भएको भएको।
त्यही त, हिजो बेलुका म गएको थिएँ, साह्रै गाह्रो रहेछ, स्वास्थ्य चौकी लानुपर्छ है भनेर भनिदिएको थिएँ छोरीलाई, लगे कि हुन त बोकेर लानुपर्छ, बोकेर लाने मान्छे तपाईँ यतै हुनुहुँदो रहेछ।
लान पर्ने भए त बालाई स्वास्थ्य चौकी लानु छ भनेर बोलाउन आउनु पर्ने हो छोरी, खै आएको छैन। त्यसले आफै बोकेर लान सक्ने कुरो पनि भएन। हुन त आफ्नोभन्दा पराई नजिक भन्छन्, न गाउँको कोही दाजुभाइलाई बोलाएर बोकाएर लग्यो कि।
खै के पो गरिन्, जे भए पनि तपाईँ चाहिँ एकचोटि गइदिनुहोस् है दाजु, अहिले म लाग्छु पनि।
हस् झाँक्री बा हस्।
के भना नि बुवाले? बुवा आँखा हेर्नुहोस् त अलि। सिस्टर, बुवालाई यो अक्सिजन लगाइदिनुहोस् अनि एउटा सलाइन पानी दिनुहोस्।
तपाईँ म बुवालाई के भयो बुवा हजुरलाई? गाह्रो भयो?
ए घरमा त कोही पनि छैन त। दाइलाई त छोरीले अरूलाई नै बोलाएर स्वास्थ्य चौकी पो लैछ कि क्या हो? यस्तै हो, आफन्तभन्दा पराई नै नजिक।
बहिनी नआत्तिनु, केही पनि हुँदैन बुवालाई, यहाँ ल्याइहाल्नु भयो। अब हामीले उपचार गर्छौँ, बुवालाई सन्चो हुन्छ। एकैछिन रेस्ट गर्न दिनुहोस्, म एकछिन गएर आउँछु। रेस्ट गर्न दिनु है बुवालाई, नआत्तिनु, केही हुँदैन।
बुढो, छोराको बिहा गरिदिने होइन? के छ विचार? साह्रै लफङ्ग भयो। बिहा गरिदिएपछि बुहारीले सम्हाल्छिन् कि? बिहा गरिदिने होइन त?
आहा, कुरा त तिमीले साह्रै राम्रो गर्यौ। म पनि त्यही सोच्दैछु, बाहुन कहाँ गएर छोराको बिहाको लगन कहिले जुट्छ भनेर हेरेर आउँ कि क्या हो।
होइन, के कुरा गर्नुभएको तपाईँले? पहिला साइत हेर्ने हो कि छोराको लागि केटी हेर्न जाने हो? कतै केटीको कुरा आएको पनि छैन, कतै केटी हेर्न जान भएको पनि छैन। साइत मात्रै हेराएर के गर्ने हो? बरु यसो आफन्ती कोही चिनजान छ भने छोराको लागि कुरा गर्नुहोस्। कुरा गरेर केटी मिलेछ भनेदेखि हेराउने काम अगाडि बढाउँला।
ए साँच्ची हो त है, केटी नै पाएको छैन। तिमी चिन्ता नगर, म माथि यसो गाउँसम्म जान लाग्या। जाने क्रममा काजीको घरमा पनि पसेर आउँछु। न कतै काजीको नजरमा कोही केटी छन् कि। छोराको विषयमा म कुरा गरेर आउँछु। कुरा मिल्यो भने तिमीले भनेको जस्तै साइत हेरेर छोराको बिहा गरिदिनु पर्यो। साह्रै लफङ्गा भयो।
हुन्छ, जानुहोस्। यदि कुरा मिल्यो भने साइत हेराउने बाहुनलाई भेट्ने काम अगाडि बढाउँला। अहिले गएर काजीलाई भेटेर कुरा गर्नुहोस्। तर केटी चाहिँ सहनशील, घर व्यवहार धान्न सक्ने, खेतीपाती वस्तुभाउ सम्हाल्न सक्ने चाहिन्छ नि। एउटै छोरा, एउटै छोरा, एउटै बुहारी, पछि अरू छोरा बुहारीले गर्ला भन्ने छैन। त्यसैले केटी हेर्दा अलि जाँगरिलो, अलि काम गर्ने सक्ने खालको हेर्नुहोस्, पछि गएर हामीलाई पनि गाह्रो नहोस्।
ल ल, बुझेर आउँछु। तिमीले भनेको जस्तै बत्तीसे गुण बत्तीसे लक्षणको नपाउला फेरि यो जमानामा। तैपनि वस्तुभाउ हेर्ने, घाँसपात गर्ने र घर व्यवहार धान्ने भए हामीलाई भइहाल्यो नि। बाउआमाको मायाले गर्दा काम नगरेर मातेर हिँड्छ। बिहा गरेर बुहारी आइसकेपछि छोराले पनि पक्कै काम गर्ला, अनि छोराबारी मिलेर घर व्यवहार चलाइहाल्छन्। तिमीले चिन्ता लिनै पर्दैन।
ल ल जानुहोस्, बेलैमा घरमा आउनुहोस् नि।
ल ल, त्यसै गर्छु।
नानी अलिकति हट त। बा कस्तो छ? अलि सहज भएको छ हजुरलाई? खै त बा, प्रेसर चेक गर्छु है।
बा, अनि यी नानी चाहिँ हजुरको छोरी हुन्?
हो हजुर, यिनी मेरी छोरी हुन्।
अनि छोरा हुनुहुन्न हजुरको, छोरी मात्रै?
होइन डाक्टर साहब, मेरो दाई हुनुहुन्छ। अहिले भने उहाँ सहरमा हुनुहुन्छ। आमा पनि 3 वर्ष अगाडि धेरै नै थला परेर बित्नुभयो। उहाँलाई उपचार गर्न धेरै खर्च गऱ्यौँ, तर पनि बचाउन सकेनौँ। आमा बितेपछि दाई पनि आमालाई उपचार गर्न लागेको ऋण तिर्नलाई सहर पस्नुभयो। अहिले भने घरमा बाबा र म मात्रै छौँ। बा बिमारी हुनुहुन्छ, दाई घरमा आइज न भन्दा ऋण तिर्नु छ, साहुले कराइरहेको छ, केही पैसा कमाएपछि आउँछु, तैँले बाको हेरचाह गर्दै गर है बहिनी भन्नुहुन्छ। त्यसैले बालाई साह्रै गाह्रो भएर म आफैले बोकेर लिएर आएकी। बालाई निको भएदेखि मलाई पनि सजिलो हुन्थ्यो। डाक्टर साहब, मेरो बालाई निको त हुन्छ नि है?
हुन्छ, आत्तिनु पर्दैन।
हुन्छ डाक्टर साहब, अब हामी घर जाँदा हुन्छ?
हुन्छ, बाको राम्रो हेरविचार गर्नुहोला अनि समयमा औषधि खुवाउनु होला, निको हुन्छ, आत्तिनु पर्दैन है।
हुन्छ।
बा, अलिक कम भयो हजुरलाई? बालाई चाहिँ अलिकति दमको व्यथाले गर्दा यति गाह्रो भएको हो, अब कम हुन्छ, आत्तिनु पर्दैन। औषधि र खाना चाहिँ समयमा खुवाउनु होला है। हुन्छ, जान सक्नुहुन्छ, आउनु होला, म दबाई लेखिदिएछु, दबाई लिएर जानु होला है। दबाई लेखिदिएको छु, दबाई लगेर बुवालाई खुवाउनु होला है।
हुन्छ,
बुवा ल, अब बिस्तारै घर जानुहोस् है। अलि सहिलो भएको छ नि हजुरलाई?
हजुर, अहिले सजिलो भएको छ।
ल हुन्छ, ल उठ्नुहोस् बुवा, बिस्तारै बिस्तारै ल लानु सक्नुहुन्छ, ल उठ्नुहोस्।
सक्छु।
तिमीले धेरै दुःख पायौ छोरी।
यस्तो बेला नगर्नुहोस् न बाबा।
झाँक्री दाइ नभन अब, तिमीहरू जस्ताले गर्दाखेरि मैले यो अवस्था परिवर्तन गर्नु पर्यो, बुझिस्?
के भएर दाइ, के भन्नुभएको? मैले त कुरो बुझिनँ नि।
हेर न त्यहाँ अझै कुरा बुझिन भन्छ। मसँग 1 लाख रुपियाँ लिएको कति भयो थाहा छ तँलाई?
होइन दाइ, किन रिसाउनु भएको? म तपाईँको पैसा दिइहाल्छु नि। अहिले आजकल पो व्यवहार बिग्रेर अलि टाइम लागेको त। मेरो व्यवहार सप्रेपछि त तपाईँको पैसा म दिइहाल्छु।
दिन्छु दिन्छु दिन्छु, ती 3 वर्ष भइसक्यो, कहिले चाहिँ दिन्छस्?
हो दाइ, वर्षौँ भयो बुझ्छु। अब यत्रो समय त तपाईँ कुर्नुभयो, अब केही समय कुर्नु, म तपाईँको सबै हिसाब किताब गरेर दिन्छु दाइ।
सुन देवराज, तैँले यो कुरा गरेको 2 वर्ष भइसक्यो, त्यसमाथि पनि तैँले पैसा लिएको कुरा तेरो बाउआमालाई थाहा छैन। अझै पनि त त्यही कुरा गर्छस् भनेदेखि तेरो घरमा तेरा बाउआमालाई भनेर ताल चलाइदिन्छु।
के भन्नुभएको दाइ तपाईँले? एक हिसाबले तपाईँ र म त आफन्त पनि हो नि।
सुन देवराज, आफन्त भन्ने कुरो सम्बन्धमा हुन्छ, पैसामा हुँदैन, बुझिस्?
किन ठुल्ठुलो कुरा गर्नुभएको दाइ? मैले दिन्छु भनिरहेको छु नि। वल्लो घर पल्लो घर छर छिमेक मेरो आफन्त छन्, उनीहरूले सुन्यो भने मेरो बेइज्जत हुँदैन? मेरो इज्जत छैन?
तेरो पनि यो गाउँमा इज्जत छ र? इज्जत भएको भए त छोरो मान्छेले बोलेको कुरा पुरा गरिहाल्छिस् नि। एउटै कुरा गरेको कति भयो कति भयो।
दाइ तपाईँ जानुहुन्छ कि मैले फेरि?
एउटा कुरा याद राखेर सुनेस् देवराज, अहिले जान त जान्छु, तर एक हप्तामा म मेरो पैसा जसरी पनि लिने गरेर आउँछु, बुझिराखेस्। याद राखेस् टेपराज, तैँले याद राख।
अनि दाजु कति कामले पाल्नुभयो त मेरो घरमा?
मैले त एउटा विचार गरेँ, त्यही भएर काजी भाइसँग सल्लाह गर्न आएको।
ओहो दाइ, लौ न के कुरा पर्यो त्यस्तो? दाइले फेरि मसँग सल्लाह नै गर्नुपर्ने। फेरि तपाईँको काम गर्न सक्छु कि सक्दिनँ, सके गरौँला, नसके सकिनँ भनौँला। तर विचार चाहिँ के गर्नुभयो दाइ? मैले के सल्लाह दिनु पर्यो?
काजी भाइ, छोरा साह्रै बिग्रियो, लफङ्गा भएर हिँडिरहेछ, भनेको मान्दै मान्दैन। केही काम लाग्यो भने गरिहाल्छु नि भन्छ, भनेको पटक्कै मान्दैन। बिहान जुरुक्क उठेर हिँड्छ, बेलुका नभई घरमा आउँदै आउँदैन। त्यही भएर त्यसको बिहा गरिदिनु पर्यो भनेर सोचेँ मैले त। उखानै छ नि, बाउआमाले तलाउन नसकेको छोरा बिहा गरेपछि अरूको छोरीले तलाउँछ भन्ने। त्यसै भएर काजी, छोराको बिहा गरिदिनु पर्यो। तिम्रो नजरमा कोही राम्रो केटी छ भने कुरा चलाउनु पर्यो। कुरा मिल्यो भने टाकटुक पारेर यो व्यवहार सक्दिनु पर्यो। त्यही भएर काजी बाबु यही कुरा गरौँ कि भनेर आएको म त।
ए भइहाल्छ नि दाइ। अस्ति म त्यहाँ तल्लो गाउँमा ठुलो दाइलाई भेट्न गएको थिएँ, दाइले पनि छोरीको बिहा गर्ने कुरो गर्नुभएको छ। फेरि दाइले भने जस्तो हजुरको छोरो अलि उटपट्याङ खालको छ दयाराम दाइ, पछि गएर केटीले दुःख पाउँछ कि धोकै पाउँछ कि?
त्यस्तो धोका दिने चाहिँ हुँदैन है काजी भाइ, ढुक्क हुनुहोस्। जसरी भए पनि छोराको बिहा गरिदिनु पर्यो। त्यही भएर म तिमीसँग भेट्न आएको।
ठिकै छ दाइ, म एकचोटि गएर कुरा गर्छु। हुन्छ केटा लिएर आउनु भन्नुभयो भने हामी त्यहीँ गएर कुरा गरौँला, हुँदैन र?
त्यसो भए अहिलेलाई म गएँ, कुरा मिल्यो भने खबर पाऊ, नभए म आफै आउँछु। अनि दाजुभाइ बसेर मजाले गफ गरौँला। ल भाइ, अहिलेलाई म निस्केँ,
दाइ कहाँ निस्किने कुरा गरे? भाइको घरमा बल्ल बल्ल आउनु भएको छ, चिया खाँदा नास्ता खाएर जाउँला नि।
पछि आएर खाउँला, खाजा पनि खाउँला, चिया पनि खाउँला। ल अहिलेलाई म निस्केँ भाइ।
हस् त दाइ, राम्रोसँग जानु होला।
ल खबर चाहिँ चाँडै पाऊँ है त।
हस्, म खबर गरिहाल्छु नि।
ल।
ल मोहिनी, राम्रोसँग जाऊ है,
हुन्छ, तिमी मेरैतिर जाऊ होइन?
पछि आउँछु नि। बरु बालाई मेरो साथी सुषमाले सोधेको छ भनिदेऊ ल।
हुन्छ। अनि सुषमा नरिसा ल, एकदमै मिल्ने साथी, धेरै लामो समयपछि भेट हुँदा पनि राम्रोसँग बसेर गफ गर्न पाइनँ। के गर्नु, मेरो अहिले अवस्था नै त्यस्तै छ। म एक्लै छु, एउटा भएको दाइ पनि सहर, बा बिमारी हुनुहुन्छ, सबैतिर हेर्नुपर्छ। बाको हेरचाह, खेतीपाती मेलापात, वस्तुभाउ नगरी भएन, त्यसैले नरिसा ल।
ठिकै छ नि, चिन्ता नगर न मोहिनी। म केही समयपछि तेरो घरमा एक महिना बस्ने गरी आउँछु, अनि मिलेरै काम गरौँला।
हुन्छ सुषमा, अहिले छुटौँ है, बालाई भोक लागिसक्यो होला, खाजा बनाएर दिनु छ।
हुन्छ, बाको अनि आफ्नो पनि ख्याल गरे है।
हुन्छ सुषमा, राम्रोसँग जाऊ है, बाई।
ओहो झाँक्री भाइ, कता हिँडेको?
ओहो सर नमस्कार गरेँ है।
नमस्कार। निकै टेन्सनमा देखिनुहुन्छ त, के भयो?
के हुनु र सर, त्यही पारे देवेको घरमा गएर आएको। हेर्नु न, पैसा लिएको 3 वर्ष भइसक्यो, दिने त कुरै गर्दैन, उल्टो ठुलो कुरा गर्छ।
अहिलेको जमाना यस्तै हो भाइ, पैसा दियो लिनै गाह्रो, हातले दियो खुट्टालाई सास्ती।
खुट्टालाई सास्ती पनि अलिअलि हो र सर, 3 वर्ष भइसक्यो धाउन थालेको, दिने त कुरै गर्दैन, त्यसमाथि पनि उल्टै थर्काउँछ त्यसले। आज त एक हप्ताको भाका राखेर आएको छु, त्यसपछि पनि दिएन भने चाहिँ त्यसको घरमा ताल चलाइदिन्छु। सोझो बनेर काम नचल्दो रहेछ।
आवेशमा नआउन झाँक्री भाइ, एक हप्तामा देला नि त। अहिले छुट्यौँ।
हस् सर हस्। ओहो हरिदाई नमस्ते।
नमस्ते झाँक्री भाइ, अनि कता हिँड्नुभयो त?
कहाँ जानु र हरिदाई, त्यही पल्लो गाउँको देवेलाई भेटेर आएको।
अनि देवेसँग के कति काम थियो र झाँक्री भाइ?
के काम हुनु र हरिदाई, 1 लाख रुपियाँ लगाएको 3 वर्ष भइसक्यो, दिने त कुरै गर्दैन। आज त त्यसलाई मार झपार्दै आयो नि दाइ।
यस्तै हो झाँक्री भाइ, पैसा लिने बेलामा भिजिया बिरालो जस्तो लुरुक्क परेर माग्न आउँछन्, अनि तिर्ने बेलामा बाघ जस्तो गर्जिन्छन्।
मान्छेमा लाज सरम हराएपछि यस्तै हो दाइ, जति कुरा गरे नि कुरैको दुःख। छुटौँ दाइ अहिले।
ल भाइ ल। जङ्गे खोइ त मुकुले,
मुकुले आउँदै होला नि। अनि तँलाई चाहिँ के भयो नि? सुवा सुवा र फफा गर्दै आत्तिँदै आछस् त।
के हुनु नि जङ्गे, टेन्सन पर्यो यहाँ मलाई। त्यो झाँक्री छैन, त्यसले मेरो घरमा गएर मलाई वार्निङ दिएर आयो। त्यसलाई भोलि ठिक नपारी भएन, कुरो बुझिस्?
वार्निङ दियो रे?
अँ यार,
त्यसले तँलाई त्यसै त वार्निङ दिएन होला। भन्, त्यो झाँक्रीलाई के गरेको थिइस् तैँले?
के गर्नु यार, तँसँग मैले 1 लाख रुपियाँ 3 वर्ष अगाडि लिएको थिएँ। आज त तँ मेरो घरमै गएर तेरो घर मेरो पैसा एक हप्ताभित्र दिनस् भने तालचा लगाइदिन्छु भन्यो। त्यसलाई भोलि ठिक नपारी भएन।
ल ठिक छ, त्यसको बारेमा हामी भोलि नै सोचौँला, अहिले जाउँ।
ल जाउँ त जाउँ।
अनि तपाईँ के गर्नु लाग्नुभएको?
हेर न, सागमा झार आएछ अनि झार उखालेको।
अनि खाजा खानुभयो?
खाएँ, तिमीले खाएको छैन होला, जाऊ हिँड घरमा, म खाजा बनाउँछु अनि खाएर जाउली।
होइन दिदी, घरमै गएर खान्छु। बा पनि भोकाउनु भएको होला, बालाई पनि खाजा बनाएर दिनु छ। बाको लागि औषधि सकिएको थियो, त्यही भएर लिन गएकी। अहिले जान्छु है दिदी।
ल ल नानी, राम्रोसँग जाऊ है। यी नानीलाई पनि साह्रै गाह्रो छ, एउटा भएको दाइ पनि ऋणको कारणले सहर पसे, बाउ पनि बिरामी, के गरोस् बिचराले। फेरि यस्तो बेला आफ्नो आफन्त काम लाग्दैन।
मम, उफ कस्तो भोक लाग्यो, खाजा पाके छैन?
किन तँलाई भोक लाग्यो तँलाई?
हजुर।
गाउँलेले खाना दिएनन्, खानालाई त घरमै आउनु पर्दो रहेछ त।
ए मम घर नआए कहाँ जाने त भने के? अनि ड्याड त देख्दिनँ नि त घरमा, कहाँ गएछन् बुढा?
ड्याड त केटी हेर्न जानुभएको छ तेरो लागि। यो घरमा अब बुहारी आउँछिन्।
अनि मलाई नै नसोधी केटी हेर्न ड्याड चाहिँ कहाँ किन?
तँ जगल्तीलाई सोध्नुपर्छ घरमा बुहारी आउनुलाई? उमेर गएको छोरालाई किन सोध्ने?
मैले हेर्नु परेन, मैले बिहा गर्ने भएपछि केटी
अब केटी पाएपछि हेर्लास् नि, पाएकै छैन।
कस्तो हो के हो, कहाँ गएर के गर्ने हो, मलाई त अब झन् टेन्सन पो पर्ने भयो। मम पनि भोक लाएर मर्लाई चाहिँ खाजा बनाउनु भनेको।
बाउ पनि आइपुग्नु भयो। अनि कुरा मिल्यो त?
अँ, कुरा मिलिहाल्छ नि, पुतली हो र पसलमा किन्न पाउने। अब काजी साहबले कुरा गरेको छु, भएपछि खबर गर्छु भनेको छ। अनि यो लफङ्गा चाहिँ कहाँ गएर आएको नि?
कहाँ जानु नि? गाउँ डुल्न गएको थियो, भर्खर आएर यहाँ भोक लाग्यो अरे, खान जाउँ भनेर भित्र भन्दैछ।
ल भोक त मलाई पनि लाग्यो, जाउँ।
ल हिँड्न त जाउँ।
हिँड्नु न त हिँड्नु, कस्तो भोक लागिसक्यो।
हेलो,
कहाँ छस् त?
म यतै घर छेउछाउमा छु।
तँलाई भेट्न पर्ने काम थियो।
ए हो र, के काम थियो?
खर्च आउँछ खर्च।
खर्च आउँछ?
बुहारी, यसरी घाँस नकाट न, हाम्रो पनि वस्तुभाउ छ। हेर, काम गर्ने भनेकी त्यही एउटी छोरी छे, घाँस नलैजाऊ, हाम्रो पनि वस्तुभाउ भोकै हुन्छ बा।
अब भोकै भए के गर्नु त, हाम्रो पनि त गाईबस्तु छ, हाम्रो गाईबस्तु पनि त भोकै हुन्छ नि। यसपालिदेखि यो खेत हामी कमाउने हो, जिउनी भएको हाम्रो पनि हक लाग्छ। आजसम्म तपाईँले जे जति कमाएर खानुभयो भो, अबदेखि हामी कमाउँछौँ।
बुहारी, यति सानो कुरा पनि रिसाएरै भन्नुपर्छ त? राम्रैसँग भने भए त भइहाल्थ्यो नि। हेर, यो जग्गा तिम्रो पनि हक लाग्छ, मेरो पनि हक लाग्छ। यो गाउँ निकालेपछि भाग लाए हुन्न?
के को भाग लाउनु नि? सासू ससुरा बितेपछि जति वर्ष तपाईँहरूले कमाउनु भयो त्यति वर्ष हामी कमाउँछौँ, त्यसपछि भाग लाउँला।
कस्तो कुरा गरे बुहारी तिमीले? बाबामा बिरामी हुँदा, बाबामा बितेपछि काजक्रिया गर्दा कति खर्च लाग्यो भनेर एक वचन तिमीहरूले सोध्यौ? सबै खर्च मैले बेहोरेको छु। त्यसपछि भाइसँग कुरा गर्दा भाइले के भन्यो थाहा छ? जिउनी भाग जग्गा तपाईँले कमाउनु दाई, त्यसबाट आएको आस्थाले तपाईँको खर्च उठाउनु, अनि पछि भाग लाउला भनेको थियो। त्यही भएर हामीले कमाएको। मैले गरेको खर्च हिसाब गर्ने हो भने यो आस्थाबाट आधी पनि उठेको छैन। त्यसमाथि सरकारी तिरो मैले तिरेको छु। तिमीहरूले अहिलेसम्म एक वचन सोधेको छौ, अनि आज आएर जिउनी भाग चाहियो भनेर खेत खेतमा झगडा गर्ने, गाउँ समाजले सुन्यो भने के भन्ला? हेर, घरभित्रको कुरा घरभित्रै मिलाउनु पर्छ। यति सानो कुरा पनि तिमी बुझ्दिनौ?
अरू के भन्छन् र यो गाउँलेले सुनेर? बाउको सम्पत्ति दाइले मात्र एकलौटी खान खोजेछ, कस्तो भाइमा र दाइ रहेछ भन्ला नि, अरू के भन्ला र? के भन्छन् र यो गाउँलेले सुनेर? बाउको सम्पत्ति दाइले मात्र एकलौटी खान खोजेछ, कस्तो भाइमा र दाइ रहेछ भन्ला नि, अरू के भन्ला र? कस्तो भाइमा र दाइ रहेछ भन्ला नि, अरू के भन्ला? कस्तो भाइमा र दाइ रहेछ भन्ला नि, अरू के भन्ला र?
के भो सरिता, टोलाएर बसेकी छेस् त?
हेर्न गौँथली, मेरो जेठाजुले साह्रै तनाव दियो भने के अब यो जग्गा हामीले कमाउँछु भनेको मरिकाटे दिनै खोज्दैन। आज त म त्यहाँ घाँस काट्न गएको, टुप्लुक्क त्यहीँ आइपुगेछ। हुँदैन घाँस काट्न दिन्न अब भन्नुहुन्छ भनेको। सबै कुरा उसलाई मात्रै दिएर त साध्य हुँदैन नि त। जस्तै भए पनि त हाम्रो पनि त गाईबस्तु छ, एक दुई डोको घाँस त काट्न पाउँछ नि त। केही पनि गर्न दिँदैन, केही पनि गर्न दिँदैन, सबै उसलाई मात्रै नपुग्ने के, उसलाई दिनुपर्ने। यसरी झगडा गरेर आएको जेठाजुसँग।
हो नि सरिता, आफ्नो सम्पत्ति त चाहे पराए होस् चाहे आफ्नो होस् कसैलाई पनि छोड्नु हुँदैन। सम्पत्तिको त कालो मुख हुन्छ, बुझ्यौ? त्यसैले यो तिमीलाई भोलि ललाइ फकाइ गरेर त्यो जेठाजु बनाउँदोले आफ्नो नाममा पार्न पनि त सक्छ नि। तिमीलाई झुक्याएर जसरी पनि त्यसले खानालाई खोजिरहेछ, बुझ्यौ? त्यसैले तिमीले त्यो सम्पत्ति नछोड है, नछोड।
कहाँ छोड्नु नि, मैले छोडेकै छैन। यही कुरा बुढालाई नि बारम्बार भनिरहेको छु, बुढाले फिटिकै मान्ने होइन। खालि त्यही दाईको कुरा सुनेको छ, घरमा आएको छ, ल ल भने मरे मान्दै मान्दैनन्। भएको सम्पत्ति पनि जेठाजुले त्यसको स्वास्नी बिमारी हुँदा सबै सिद्धायो। अब यति जाबो जिउनी छ, त्यही पनि दिनै खोज्दैन भनेको। कस्तो रिस उठिरह।
तिमी यसरी चुप लागेर नबस सरिता। अब ओडामा गएर ओडा अध्यक्षलाई भनेर हुन्छ कि सचिवलाई भनेर हुन्छ, आफू आफ्नो नाममा पारिहाल है। तिम्रो त्यो जेठाजु बनाउँदो कम त बाठो छ मेरी आमै, जसरी भए पनि आफू आफ्नो नाममा पार है, मैले अहिले भनिदिएको छु।
म तिनीहरूलाई यत्तिकै कहाँ छोड्छु र? हिँड बरु गौथली, घरमा खाना पकाइरह होला, खाना खाम, उतै गएर गफ गरौँ लागे।
होइन, मेरो माथि महिला समूहमा मिटिङ छ, त्यो मिटिङ सिद्ध्याएर फर्किहाल्छु, अनि त्यसपछि पसौँला नि है।
ए ल आइज ल।
ल।
जाम जाम, मलाई पनि यहाँ।
बाबु बिस्तारै के गर्नु, बुढेसकाल लाग्यो, कहाँबाट त्यहाँ ढल्न पुगेछु। ल घर यही हो बाबु।
ए बुवाको घर पनि यहीँ रहेछ, मेरो घर पनि उहाँ बजारतिर त हो नि।
ए नजिकै रहेछ त।
नजिकै रहेछ बुवा, चिनजान भएको थिएन, के गर्नु, अब चिनजान भयो।
ल हेर्नुहोस् बाबु। हजुर ल हेर्नुहोस् यहाँ, अब छोरी एउटीले कतातिर मात्रै भ्याओस्। म 2 महिना थल्ला परेर बसेको थिएँ। अब बाउलाई पनि हेर्नै पर्यो, खेतीपाती पनि लाउनै पर्यो। आँगन सफा गर्न भ्याइन छे, सबै आँगनभरि झार उम्रेको। अब अलि सन्चो भएको छ, बिस्तारो फुर्सद बेला आफै सफा गर्नु पर्ला। हुन्न?
हुन्छ बुवा, तर आफ्नो पनि अलिक ख्याल गर्नु होला है।
हस् हुन्छ बाबु, हस्। उफ, ल बा, अब
ल बुवा अहिले म जान्छु, त्यहाँ ओडातिर पुग्नु छ, अलि ढिला पनि हतार पनि छ।
हजुर अब यसो चिया सिया खानुहुन्थ्यो, केही खाजा खाएर जानुहुन्थ्यो। छोरी कता गई, खेतीतिर गयो कि होली है।
हुन्छ बुवा, म बाटो पऱ्यो भने फेरि पसाउँला अनि खाउँला नि, के भयो र।
ल ल ल, हस् हस्, धन्यवाद बाबु, धन्यवाद।
ल हुन्छ बुवा, लाग्छ है। हस् नमस्ते। हस्।
सरिता, तिमीसँग आज एउटा सल्लाह गर्न मन लागेको थियो।
के सल्लाह हो र?
म अस्ति खेतमा जाँदा बाटोमा अरूका बाबु नानीहरू कस्तो रमाइलोसँग खेलिरहेका रहेछन्, देख्दै रहर लाग्दोसँग। म त हेरिरहेँ अनि एक घन्टासम्म हेरेर फर्केर आएँ।
अनि के भयो त?
हुन त के हुनु नि, हाम्रो पनि बिहे भएको यत्रो वर्ष भइसक्यो, छोराछोरी भएको छैन, साह्रै चिन्ता लागिरहेको छ। यसको विषयमा तिमीसँग केही सल्लाह गरौँ कि भनेर सोचेको थिएँ। के गर्ने होला तिमी आफै भन न।
मैले नचाहेर भएको होइन क्यारे, तपाईँको चाहिँ के छ नि विचार?
मेरो विचार त के हुनु, छोरा भए पनि छोरी भए पनि एकजना त चाहिने नै हो। अब दाइको नै हेर न, छोरी पनि छ छोरा पनि छ। छोरा नभए पनि छोरीले मेला पात घर धन्दा सबै धानेकी छ। दाई बिरामी हुँदा उसैले सबै उपचार गरेकी छ, स्याहार सुसार गरेकी छ। भोलि पर्सि हामी पनि त्यसरी नै थला पऱ्यौँ भने हाम्रो पनि हालत के हुन्छ होला, तिमी आफै सोच त। म त भन्छु छोराछोरी जे भए पनि एउटा बच्चा त चाहिन्छ नै।
अब जति ठाउँ देखाए पनि मैबाट बच्चा नहुने भन्ने कुरा गर्छन् कि तपाईँको अर्को बिहे गर्ने इच्छा हो र?
अब केही उपाय लाएन भने त्यही भए पनि सोच्नु पर्यो नि, होइन र?
छोरा खोइ त देख्दिनँ त।
खै कता गयो होला नि साथीहरूसँग। त्यसको कामै के छ र गाउँ डुल्नुभन्दा बाहेक। साँच्चै बुढो, तपाईँ अस्ति काजीलाई भेट्न जानुभएको होइन मासतिर? अनि कुरो के भयो त? यसपालि त छोराको बिहे गरिदिनै पर्छ, उमेर पनि गइसक्यो।
ए तिमीलाई भन्छु भनेको थिएँ, भुसुक्कै बिर्सेछु। काजीबालाई भनेर आएको छु, कतैबाट कुरा आयो भने भन्छु भन्नुभएको छ। म एकचोटि फोन गर्छु, कतैबाट कुरा आयो कि, कुरा आयो भने यसपालि नै बिहा गरिदिने।
ल ल, हजुरले कुरा बुझ्नु, केही गरी कुरा मिलिहाल्छ कि। फोन आयो क्या हो?
हेलो,
दाइ, म काजी बोलेको।
काजीको फोन।
कहाँ गर्नु न त।
ओहो काजी, तपाईँले नै सम्झिरहे, यहाँ तपाईँकै कुरा भइरहेछ। आरामै हुनुहुन्छ?
अँ दाइ, आरामै छु। अस्ति हजुरले मसँग कुरा गर्नुभएको थियो नि छोराको बिहेको। हो, त्यो कुरो आएको छ। के गर्ने होला दाइ, छोराको बिहा गर्ने कि नगर्ने?
बिहे गरिदिने काजी भाइ,
यदि हजुरले छोराको बिहे गर्न आँट्नु भएको हो भने मेरो एउटा गाउँमा आफन्तको छोरीको कुरो आएको छ दाइ, के छोराको बिहे गर्ने नै हो त?
गर्ने हो गर्ने हो काजी भाइ, बिहेको कुरा चलाउनुहोस्।
हुन्छ हुन्छ दाइ, म एकचोटि बुझेर हजुरलाई फोन गरौँला, अनि हजुर आउनु होला।
हुन्छ हुन्छ, उताबाट हुन्छ भन्यो भने म छोरा लिएर आउँछु, अनि तिमी हामी सँगै जाउँला, कुरा गरौँला। कुरा मिल्यो भने छोराको बिहा यही महिना गरौँला।
ल ल दयाराम दाइ, म एकचोटि राम्रोसँग बुझेर हजुरलाई फोन गर्छु, खबर आएपछि जाउँला।
हुन्छ हुन्छ भाइ, त्यसै गरौँला।
हस् दाइ, ल ल, अहिले मैले फोन राखेँ, म फोन गरौँला।
हस् हस्।
भन्नुभयो त बुढो?
काजी भाइले एउटा चिनेको मान्छेको छोरीको बिहेको कुरा आएको छ अरे, म एकचोटि बुझेर फेरि फोन गर्छु भनेका छन्।
ए कुरो मिले त हुन्थ्यो, यदि व्यवहार सटाउन पाए कति आनन्द हुन्थ्यो है। अब जाउँ न त भित्र गएर चिया बनाऊ, चिया पनि खाउँ।
ल हिँड हिँड, खै छोरा म जान्छु, कति ढिला गरे। ल हिँड हिँड।
दाई के गरिरहनु भएको?
ए के गर्नु, त्यसो खतरा खतरा काम गरेर बस्या नि।
काका आउनु न बस्नु।
ल बस्यो। उल्टो त ओछ्याइयो, तेरिमा उल्टो त ओछ्याइयो, उल्टो। यति भए छोरीले यति पनि। अनि कता गएर आइस?
म यतैतिर आएको दाई।
केही काम थियो कि?
खासै काम त केही पनि थिएन, तल खेतसम्म जान लागेको थिएँ। माथि धने दाईको छोरो सहरबाट आएको रहेछ, त्यसले त हाम्रो छोरोलाई त पुलिसले समातेको छ पो भन्छ त दाई।
काका, हाम्रो दाइलाई पुलिसले किन समातेको रहेछ?
खै छोरी, चोरीको केसमा समातेको भन्दै थियो। ऊ पनि बिहानै गाउँ आउनु पर्ने भएर गाउँ आएको रे, केही बुझ्नै पाएको छैन भन्दै थियो।
के गर्ने त काका, अब दाइलाई भेट्न जानु पर्यो। दाइ आत्तिरहेको होला।
अहिले यसपालि मलाई के दशा लाग्यो होला? 2 महिना थला परेको थियो, बल्ल बल्ल अलिकति कम हुँदै गएको थियो। आज फेरि छोराको यस्तो खबर सुन्नु पर्यो। 2 महिना थला परेको बेलामा मरिदिएको भए हुन्थ्यो नि। किन बाँचेको होला यस्तो खबर सुन्नलाई? मरिगएको भए कमसेकम यो खबर त सुन्नु पर्दैन थियो होला। आज अलिकति हलुका भएको थियो र यसो खेततिर जाउँ भनेर गएको, बुहारीले घाँस काट्न लगाएर छ। ए बुहारी, यो घाँस किन काटेको? यसरी घाँस नकाट न, हाम्रो पनि वस्तु छ भनेको बुहारीले भन्नु नभन्नु भनी त्यो वचन सुन्न नसकेर म त त्यही ढलेछु। एकजना बाबुले घरसम्म ल्याएर छोडिदिनु भयो। खै के भएको हो मलाई, न मरिजानु न बाँचेर सुख पाउनु भयो।
के भनेर दाई बुहारीले त्यस्तो?
के भन्थे र, जिउनी भाग चाहियो अरे। भइगयो त यसपालि भाग लाउँला भनेको। तपाईँहरूले जति वर्ष कमाउनु भयो हामी पनि त्यति वर्ष कमाउँछौँ पो भन्छ, त्यसपछि मात्रै भाग लाउँला अरे। खै के के हो के के हो, भइगयो छोडिदिए। ए आइमाई केटकेटीको कुरा गर्नु हुँदैन।
ल दाई म अहिले गएँ।
ल ल ल।
भेट्न जानु पर्यो। कहिले जाने? दाइ आत्तिरहनु भएको होला।
भोलि जाउँला नि त। अब हामी जाने बित्तिकै तेरो दाइलाई पुलिसले छोड्ने होइन के अरे?
ओइ जङ्गे, तैँले मलाई यो के गरेको? तर म त बचपनदेखिको साथी, एउटै थालमा खाएर हिँड्ने।
हेर देवराज, सधैँभरि आफन्त र साथीभाइ भनेर हुँदो रहेनछ। म जे गर्दैछु मेरो लागि गर्दैछु। त्यसैले आजभन्दा अगाडि जे सम्बन्ध थियो नि त्यो बिर्सिदे।
यो सब के को लागि गरिस् तैँले?
पैसाको लागि, पैसा। किनकि पैसा छ भने इष्टमित्र, दाजुभाइ, आफन्त, दिदी बहिनी र मान सम्मान, इज्जत सबै पाइन्छ। पैसा छैन भने केही छैन। त्यसैले आजबाट साथीभाइ, इष्टमित्र, आफन्त कसैको पछि नलागी पैसाको पछि लाग्ने प्रण गरे। यही पैसाको लागि तँलाई किडन्याप गरे, बुझिस्?
यो सब गर्न कसले लगायो तँलाई?
मैले।
झाँक्री दाई, के गर्नुभएको तपाईँले?
लौ, मैले के गरेँ रे? मैले के गरेको छु? यो केटाहरू भनिदियो न यसलाई, मैले के गरेँ रे?
गुरुले केही गर्नु भएको छैन।
हो गुरु, केही गर्नु भएको छैन।
बुझिस्?
यत्रो हात गोडा बाँधेर मलाई यहाँ राख्नु भएको छ, अझै केही गरेको छैन भन्नुहुन्छ?
थाहा रहेछ त के गरेको भन्ने कुरा, अनि किन सोधिस् त? अब फेरि के को लागि गरेको भन्ने कुरा पनि त थाहा होला नि त तँलाई, होइन?
थाहा छैन मलाई के को लागि गरेको, भने पो थाहा हुन्छ, नभनेपछि कसरी थाहा हुन्छ?
अझ थाहा छैन भन्छस्? मेरो 1 लाख रुपियाँ दिन्छस् कि मार्नु तँलाई?
अब एउटा केटीको खुट्टै नमजाले खाइयो, जाउँ बरु गुरु अड्डातिरै।
त्यही त, त्यो देवेलाई के गर्नुपर्छ भन्ने कुरो अब मलाई राम्रोसँग थाहा छ। जाउँ केटा।
धनको सुख चाहिँदो रहेछ, मनको दुःख कसले पो देख्छ। बोल्न नि गाह्रो पर्दा नि साह्रो, उस्तै परे बोलचालै बन्द। आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त। आफन्त।